ती के भनेदेखि केटी मान्छेको जुन ज्यान गएको छ, ज्यान दुईटा कारणभन्दा तेस्रो कारणले त गएको छैन। परिवारभित्रैबाट पनि के भनेदेखि त्यो किसिमको कामहरू भएको हुनसक्छ। त्यसकारण यो घटना चाहिँ अब कोही मान्छे लगाएर अथवा परिवारभित्रकै मान्छेले हत्या गरेर त्यसपछि के भनेदेखि झुन्डाउने काम गरेको हो कि। सुसाइड मान्छेले हतपत के नै गर्दैन। सुसाइड भनेको के भने जब ऊ के डिप्रेसन हुन्छ, धेरै के नै पीडामा हुन्छ, त्यो पीडा के भने कुनै तरिकाले पनि जब के भने भुल्न नसक्ने अवस्था हुन्छ नि, अत्यधिक पीडा भएको बेलामा त्यो पीडाबाट बच्नको लागि मान्छेले सुसाइड गर्छ। त्यो के भने हाइली डिप्रेसनमा गएको बेला मान्छेले सुसाइड गर्छ, नभए सामान्य मान्छेले सुसाइड गर्दै गर्दैन। म यो कारणले मरेँ, मर्दैछु, मैले सुसाइड गर्दैछु भनेर उसले प्रष्ट रूपमा लेखेको हुन्छ। जहाँ चाहिँ सुसाइड नोट चाहिँ यदि भेटिएन भने त्यहाँ शङ्का गर्नुपर्ने अवस्था आउँछ, रहस्यमय नै हुन्छ।
त्यो रहस्यमय नै हो।
मार्न लगाएको अथवा के भने उनकै परिवारजनहरू त्यसबाट आक्रोशित भएर कुनैलाई मार्नमा भूमिका निभाएको भने तिनीहरू के भने ज्यान मारेको ठहर छ। त्यस्तो गरेको छ भने उनीहरूलाई के भने कहिलेसम्म सजाय हुन सक्छ भने मुल्की ऐन अपराध संहिता अनुसार जन्मकैद
श्रीमानलाई पनि हुन्छ।
यदि लगाएको रहेछ भने श्रीमानलाई पनि हुन्छ, यदि लगाएको रहेछ भने लगाउनु पर्यो नि त मार्न। त्यसै मान्छेलाई के भने मर्नको लागि बाध्य पार्न कोही मान्छेले भूमिका निभाएको छ भने त्यस्तो व्यक्तिलाई के भने कि आत्महत्या दुरस्थानमा मुद्दा चल्न सक्छ। जस्तो एकछिन मानिलिउँ परिवारहरूले उसलाई के भनेदेखि यस्तो टर्चर दिएको कि ऊ के भनेदेखि तँ के भने अरू केटाहरूसँग हिँडेको छस्, यस्तो गरेको छस्, विभिन्न के भनेदेखि दोषहरू लगाउने, दिनै पछि टर्चर दिने, अनि त्यसपछि के भने आफ्नो लोग्नेले पनि टेलिफोन गरेर गाली गरिराख्ने, अरू मान्छेद्वारा के भने उसलाई के भनेदेखि दबाब दिइराख्ने। केटीको त अर्को पहिला अगाडिको के भनेदेखि बोयफ्रेन्ड छ 5 वर्ष अगाडि, त्यसपछि भर्खरै 3 महिना अगाडि मात्रै के भने बिहा गरेको छ। अहिले विवाह गरेपछि केटोले पनि के भने मलाई त झुकी, उसले त अगाडिको केटोसँग नि विवाह के भने अथवा सम्बन्ध रहेछ, त्यो के भने ढाँटेर मलाई त जबरजस्ती बिहा गरियो भन्ने कुरा पनि केटाले के भने भनिरहेको स्थिति छ। भनेपछि के हो त भन्दाखेरि एउटा कुन चाहिँ केटोलाई दिँदाखेरि उसको जीवन भविष्य उज्जवल हुन सक्छ अथवा उसको जीविका चल्न सक्छ भन्ने विचार गरेर के गर्छन् भने त्यो कुरालाई छिपाएर अर्को केटासँग विवाह गर्ने गरिदिने गरेका हुन्छन्। तर केटीको कुनै अवस्था के भने मानसिक अवस्था, प्रेम भनेको कुरा त जबरजस्ती कसैलाई प्रेम गर्न लगाउने कुरा त होइन, उसको मन मस्तिष्कले के भने स्वीकार गर्ने कुरा हो। लभ म्यारिज नभएको जुन प्रायः यसो के भने एरेन्ज म्यारिजमा चाहिँ केटाले बेहुला के अरे केटाले केटीलाई, केटीले केटालाई के भने यस्तो शङ्का गर्ने गरेर त्यहाँ बडो चिसोपन, शङ्का, उपशङ्काको स्थिति हुन्छ। हुँदाखेरि त्यसले गर्दाखेरि के हुन्छ भने त्यो जुन वैवाहिक जीवन हुन्छ, वैवाहिक शङ्का उपशङ्कामा के भने गुज्रिरहेको हुन्छ।
दर्शकबिन नमस्कार। जुन लाउरेहरूको सहर धरान भनेर भनिन्छ, धरानमा चाहिँ एउटा निकै रहस्यमय एउटा लाउरेहरूसँग सम्बन्धितै एउटा घटना घटेको छ। एउटा सिङ्गापुर लाउरेले 3 महिना अगाडि मात्र विवाह गरेर आफ्नो श्रीमती घरमा छोडेर गइसकेपछि 3 महिना नबित्दै श्रीमतीको चाहिँ रहस्यमय तरिकाले घरमै मृत्यु भएको छ। कतिपयले आत्महत्या भनेका छन्, कतिपयले हत्या भनेका छन् र यस विषयमा चाहिँ खास कानुनी पाटो के हुन्छ त यो विषयमा र साथै यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ भन्ने विषयमा सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता साथै प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष वनबहादुर कार्कीसँग विशेष कुराकानी गर्दैछौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
जुन खालको लाउरेहरूको सहर धरानमा चाहिँ एउटा लाउरेहरूसँग सम्बन्धितै एउटा भर्खरको बहिनी 22 वर्षको केटी सोनिहाङ लिम्बूको चाहिँ रहस्यमय तरिकाले घरमै हत्या हो कि आत्महत्या हो भन्ने विषयमा चाहिँ अहिले दोधार भइरहेको छ। यो भाग हिसाबले यसलाई चाहिँ माइती पक्षले चाहिँ हत्या नै हो भनिरहेका छन् र त्यसमा पनि कुनै खेतला लगाएर चाहिँ हाम्रा छोरीलाई चाहिँ हत्या गरियो भनिरहेका छन्। यो घटनालाई चाहिँ सरसर्ती हेर्दा तपाईँले नि हेर्नुभयो, यसलाई कसरी लिनुहुन्छ? यो विषय चाहिँ तपाईँको नजरमा चाहिँ कस्तो घटना हो अलिकति बताइदिनु न।
ती 20-22 वर्षको एउटा केटी मान्छे होइन, उनको यो दुखद अन्त्य हुनु, चाहे कसैले हत्या गरेर होस्, चाहे आफैले के भनेदेखि आत्महत्या गरेर होस्, त्यो धेरै के भनेदेखि दुःख लाग्दो पनि कुरा हो। 20-22 वर्षको उमेर भनेको चाहे केटाको होस् चाहे केटीको होस् लाउँ लाउँ खाउँ खाउँ भन्ने किसिमको उमेर हो। र त्यस्तो उमेरमा प्राकृतिक रूपले मृत्यु भयो भने पनि त्यो के भनेदेखि धेरै के भनेदेखि चित्त दुख्ने कुरा अथवा के भने दुःख लाग्ने कुरा हुन्छ। र अन्य कारणहरूले मृत्यु भयो, जस्तो के भने सुसाइडको कारणले भयो, कसैले हत्या गरिदियो भने पनि त्यो धेरै किसिमको चिन्ताको कुरा र दुःख लाग्दो के भने कुरा हुन्छ। र जुन धरान के भनेदेखि जुन के भने एउटा बजारमा एउटा के भने एउटा के अरे जुन परिवारभित्र एउटी 22 वर्ष पुगेको जुन एउटा केटी मान्छेले को जुन जसरी के भनेदेखि उनको निधन भयो, त्यो के भने धेरै के भने दुःख लाग्दो कुरा हो। अब यसको पछाडि किन यस्तो घटना घट्यो, पहिलो कुरो त कानुनी पाटो के हुन्छ भन्ने विषयमा म त्यसपछि म अनुरोध गरौँला।
यसमा चाहिँ म अलिकति जोड्न चाहन्छु यस सँगसँगै सरसँगै। यसमा चाहिँ अब श्रीमानले चाहिँ यसमा चाहिँ कहीँबाट खेताला लगाइएको हो कि भन्ने आशंका उब्जिएको छ। यस्तो खण्डमा चाहिँ उहाँमाथि कुनै दुरुत्साहन मुद्दा टाइपको चाहिँ लागेर उहाँमाथि कुनै उताबाट चाहिँ अहिले सिङ्गापुरमा हुनुहुन्छ उहाँलाई चाहिँ यता सिङ्गापुरमा चाहिँ सिङ्गापुरबाट नेपाल ल्याउनु पर्ने अवस्था हो कि वा उहाँलाई दुरुत्साहन मुद्दा चाहिँ लाग्छ कि लाग्दैन यो अर्थमा चाहिँ?
है। तपाईँ हेर्नुहोस्, पहिला कुरा भन्नुहोस्, यो तपाईँले भनेको यो प्रश्नको जवाब दिनुभन्दा अगाडि एउटा कुरा के प्रश्न पार्न जरुरी छ भने वास्तवमा यस्तो घटनाको पछाडिको कारण के हो? आखिरी ती के भनेदेखि केटी मान्छेको जुन के भने जुन ज्यान गएको छ, ज्यान दुईटा कारणभन्दा तेस्रो कारणले त गएको छैन। कि त कसैले कसुर गरेर अथवा के भनेदेखि कर्तव्य गरेर मारेको छ, कि उनले के भने स्वयं आफै सुसाइड गरेर झुन्डिएर के भने मरेको अवस्था छ। दुईटा मध्ये त एउटा हो। अब यो घटना घट्नुको पछाडिको कारण चाहिँ मूल त के भने के देखिन्छ भने कि ती जुन के भने केटी मान्छेको बिहा हुनुभन्दा अगाडि 5 वर्ष अगाडि कुनै एउटा अर्को युवासँग भने प्रेम सम्बन्ध भएको भन्ने कुरा अहिले सार्वजनिक भएको छ। र त्यसरी प्रेम सम्बन्ध भएको के भनेदेखि केटी मान्छेलाई उनको के भने परिवारले चाहिँ सिङ्गापुरको जुन लाउरे हो त्यो लाउरेलाई 3 महिना अगाडि उनको इच्छा विपरीत विवाह गरिदिएको भन्ने कुरा पनि अहिले के भने आएको छ। र अहिलेको जेनेरेसनको कुरा तपाईँ गर्नुहुन्छ भने खास गरेर अहिले त 22 वर्षको के भनेदेखि भएका छन्, अहिले त के भने 10+2 देखि नै केटाकेटीहरू के भने प्रेम गर्न सुरुवात गरेका हुन्छन्। अपरिपक्व उमेरमा नै उनीहरू के भने प्रेम गर्न के भने पुग्छन्। अनि त्यसपछि अहिले नेपाल कानुनले त 20 वर्ष मात्रै के भनेदेखि विवाह गर्ने उमेर तोकेको छ, तर के भने 17-18 वर्षदेखि नै विवाह गर्न के अरे प्रेम गर्न सुरुवात गर्छन्। उनीहरूको बिचमा के भने शारीरिक सम्बन्ध पनि हुन्छ, धेरै चिज हुन्छ, तर कानुनले के भने मान्यता दिँदैन। अनि कहिलेकाहीँ के हुन्छ भनेदेखि यो अपरिपक्व उमेरमा भएको विवाह प्रायः जसोको टुट्ने सम्भावना हुन्छ, किनभने त्यो केटी पक्षबाट पनि टुट्न सक्छ, केटो पक्षबाट पनि टुट्न सक्छ। र यस्तोमा स्थितिमा चाहिँ आफ्नो परिवारजनहरूले के भने चाहिँ जब के भने थाहा पाउँछन्, थाहा पाइसकेपछि आफ्नी छोरीको जीवनको सुरक्षाको लागि एउटा कुन चाहिँ केटोलाई दिँदाखेरि उसको जीवन भविष्य उज्जवल हुन सक्छ अथवा उसको जीविका चल्न सक्छ भन्ने विचार गरेर के गर्छन् भने त्यो कुरालाई छिपाएर अर्को केटासँग विवाह गर्ने गरिदिने गरेका हुन्छन्। तर केटीको कुनै अवस्था के भने मानसिक अवस्था, प्रेम भनेको कुरा त जबरजस्ती कसैलाई प्रेम गर्न लगाउने कुरा त होइन, उसको मन मस्तिष्कले के स्वीकार गर्ने कुरा हो। भएको हुनाले अब त्यो जुन केटी मान्छेको समस्या चाहिँ के भएको हुन्छ भने पहिलोको जो केटासँगको जुन फर्स्ट लभ भन्छन् नि, त्यो धेरै इम्प्रेसिभ हुन्छ भन्छन्। त्यो केटासँगको पहिला भइरहेको के भने बोय फ्रेन्डसँगको जो सम्बन्ध उसले भुल्न के भने सकेको हुँदैन, त्यो पहिलाको केटासँग उसले बिहा गर्न पनि सकेको हुँदैन, परिवारले आफ्नो माइतीले पनि त्यसलाई स्वीकार गर्दैन। नगरेपछि नचाहँदै नचाहँदै बाध्य भएर बाउ आमाले खोजिदिएको केटासँग बिहा गर्नुपर्ने हुन्छ। बिहा त के नै हुन्छ। अब बिहा भएपछि स्वतः फेरि अर्को समस्या के आउँछ भने खास गरेर यो जुन चाहिँ भर्खरै बिहा गरेको केटाकेटीहरूमा आउने एउटा के भने मानसिक सचेतता भनौँ न, बढी के अरे शङ्काजन्य के भने उनीहरूको मनस्थिति हुन्छ। केटी मान्छे बिहा गरेर आउने केटी मान्छेले पनि मेरो श्रीमानको कुनै अर्को केटी मान्छे छ कि भने बडो चियो चर्चो गर्ने, बढी हेर्ने, कोही केटी मान्छेसँग के भनेदेखि बोल्यो भने पनि त्योसँग सम्बन्ध छ भने लोग्नेप्रति चाहिँ बडो के भनेदेखि रिसाउने अथवा के भने शङ्का गर्ने एउटा के भने हुन्छ। त्यस्तै गरेर केटो मान्छेमा पनि एउटा शङ्का के भने कतै गएर यो केटी मान्छेसँग यो उमेरमा त हरेक केटी मान्छेसँग कोही न कोही बोयफ्रेन्ड त हुनुपर्छ, यसको पहिला पनि बोयफ्रेन्ड थियो कि त्यो सम्बन्ध अहिले टुटिसकेको थिएन कि, अर्कोतिर के हो भने केटा मान्छे पनि शङ्का हुन्छ। भएपछि त्यसपछि लभ म्यारिज नभएको जुन प्रायः जसो के भने एरेन्ज म्यारिजमा चाहिँ केटाले बेहुला के अरे केटाले केटीलाई, केटीले केटालाई के भने यस्तो शङ्का गर्ने गरेर त्यहाँबाट चिसोपन, शङ्का, उपशङ्काको स्थिति हुन्छ। हुँदाखेरि त्यसले गर्दाखेरि के हुन्छ भने त्यो जुन वैवाहिक जीवन हुन्छ वैवाहिक शङ्का उपशङ्कामा के भने गुज्रिरहेको हुन्छ। अब यसै स्थितिमा नि हेर्नुहोस्, यहाँ त के हो भने केटीको त अर्को पहिला अगाडिको के भनेदेखि बोयफ्रेन्ड छ 5 वर्ष अगाडि, त्यसपछि भर्खरै 3 महिना अगाडि मात्रै के भने बिहा गरेको छ। अहिले विवाह गरेपछि केटोले पनि के भने मलाई त झुक्की, उसले त अगाडिको केटोसँग नि विवाह के भने अथवा सम्बन्ध रहेछ, त्यो के भने ढाँटेर मलाई त जबरजस्ती बिहा गरियो भन्ने कुरा पनि केटाले के भने भनिरहेको स्थिति छ। भनेपछि के हो त भन्दाखेरि एउटा वैधानिक रूपमा श्रीमान श्रीमती भए, तर मानसिक रूपलाई एकअर्कालाई के भने शङ्का गर्ने स्थिति, केटीलाई पनि के भने कहिले के भने उसले शङ्काको दृष्टिले हेरेपछि एउटा विश्वासको र प्रेमपूर्ण भाव स्थिति रहेन, होइन? र यो स्थिति के भने हुँदाखेरि त्यसकै परिणाम यो के भने दुर्घटना के भने हुन पुग्यो। दुर्घटना म त्यही भन्दैछु, यो के भने घटना के भने यो के भने घटना हुन पुग्यो।
माइतीहरूको जुन खालको आशंकालाई चाहिँ कसरी चाहिँ दूर गर्न सकेला?
अब यो घटना हुनुको पछाडि के भनेदेखि दुईवटा कारण, कि त के भने यसरी मलाई झुकियाएर के भनेदेखि विवाह गरियो, केटी मान्छेसँग विवाह गरियो र अहिले पनि त्यो केटा मान्छेसँग त्यस्तो के भने सम्बन्ध रहिरहेको छ, अथवा मदेखि बाहेकको अन्य मान्छेसँग पनि सम्बन्ध रहिरहेको छ भनेर त्यसपछि के भने त्यो पछि अहिले बिहा गर्ने जो केटो छ त्यसले के भने आक्रोशित भएर उसले कुनै के भनेदेखि मान्छेलाई प्रयोग गरेर यो घटना घटाएको पनि हुन सक्ने सम्भावनालाई इन्कार गर्न सकिँदैन। यस्ता घटना नै छन्। कति भने त्यसरी झुकियाएर के अरे बिहा गरेको छ भने त्यस्तो केटी मान्छेहरूलाई के भनेदेखि पछि बिहा गरेको केटो मान्छेले आफैले वा आफ्नो कुनै मान्छेलाई लगाएर पनि त्यस्तो हत्या गर्ने घटनाहरू के भने देखिन्छन्। सुधार्न कोसिस गर्ने भएन भने हत्या गर्ने भन्ने किसिमका घटनाहरू पनि छन्।
केटो त बाहिर छ नि त सर।
अब सुन्नुहोस्, अब भने उसले नगरेर अथवा अर्को कसैलाई गर्ने गराएको पनि हुन सक्ने अवस्था रहन्छ। अर्को कुरा परिवारभित्रैबाट पनि के भनेदेखि त्यो किसिमको कामहरू भएको हुनसक्छ। त्यसकारण यो घटना चाहिँ अब कोही मान्छे लगाएर अथवा परिवारभित्रकै मान्छेले हत्या गरेर त्यसपछि के भनेदेखि झुन्डाउने काम गरेको हो कि सुसाइड देखाउन गरेको हो कि, यो कुरा चाहिँ अनुसन्धानबाट के भने देखिन्छ। त्यो छिपाएर छिपिँदैन। के हुन्छ भने मान्छे के भने अर्काले मारेको र आफैले सुसाइड गरेको छुट्याउन कुनै गाह्रो के हुँदैन।
तर एक हप्ता बितिसक्दा पनि यो अलि चर्किरहेछ नि यो कुरा चाहिँ।
होइन सुन्नुहोस्, चर्किन त बाहिर चर्किने एउटा कुरा हो। यो के भने अब सुसाइड के भनेदेखि जुन के अरे गरेको र मारेर झुन्याएको र आफै सुसाइड गरेको भन्ने कुरोमा डाक्टरको के भनेदेखि पोस्टमार्टम रिपोर्टबाट त्यो कुरा के भने प्रष्ट हुन्छ, देखिन्छ। अहिले पनि अब त्यो पोस्टमार्टम रिपोर्ट के भनेदेखि को प्रक्रियामा होला, रिपोर्ट आइ नसकेको के भनेदेखि होला। र अब तर एउटा चाहिँ यसमा चाहिँ के हुन्छ भने जस्तो यो कहिलेकाहीँ त्यसमा कन्फ्युजन हुन्छ, कसैले मारेको हो कि अथवा सुसाइड गरेको भन्ने विषयमा कहिले नै कन्फ्युजन हुन्छ। कन्फ्युजन हुँदाखेरि त्यति त्यहाँ त सुसाइड हो कि होइन भन्ने कुरामा चाहिँ विचार गर्दा के हुन्छ भने सुसाइड मान्छेले हतपत नै गर्दैन। सुसाइड भनेको के भने जब ऊ के डिप्रेसन हुन्छ, धेरै के नै पीडामा हुन्छ, त्यो पीडा के भने कुनै तरिकाले पनि जब के भने भुल्न नसक्ने अवस्था हुन्छ नि, अत्यधिक पीडा भएको बेलामा त्यो पीडाबाट बच्नको लागि मान्छेले सुसाइड गर्छ। त्यो के भने हाइली डिप्रेसनमा गएको बेला मान्छेले सुसाइड गर्छ, नभए सामान्य मान्छेले सुसाइड गर्दै गर्दैन। एउटा
त्यसो भने 22 वर्षको केटी जो चाहिँ भर्खर विवाह गरेका छन् उहाँले सुसाइड गर्न सकियो होला, यो शङ्का गर्न सक्छौँ?
होइन, म त्यही भन्दैछु, होइन त्यो किसिमको के भने सुसाइडको स्थितिमा पुग्न अथवा के भने डिप्रेसनमा जानको लागि धेरै समय के भने लाग्दैन। त्यो सुरुवात भएर त्यो के भने क्रम बढ्दै बढ्दै गएर ऊ धेरै पीडामा रहेको, मर्नुदेखि बाहेक मरेर मात्रै त्यो पीडाबाट मुक्ति पाउन सोच्न थाल्यो भने मान्छेले सुसाइड गर्ने हो, होइन? भएको हुनाले के भने अब के भने त्यो सुसाइड चाहिँ हुनको लागि चाहिँ के भने धेरै के भने अस्वाभाविक अवस्था मात्रै सुसाइड गर्छ, हतपति मान्छेले सुसाइड गर्दै गर्दैन। अब आयो सुसाइड गर्दाखेरिको गर्ने हो कि होइन भन्ने छुट्याउने अर्को आधार के हो भने पहिलो कुरो त त्यो के भने सुसाइड गर्ने मान्छेले प्रायःजसो सुसाइड नोट लेखेर जान्छ। म यो कारणले, किन मान्छे त आफू त मर्न लागिहाल्यो, मर्न तयार भयो नि त, भएपछि उसले के भने म यो कारणले मरेँ, मर्दैछु, मैले सुसाइड गर्दैछु भनेर उसले प्रष्ट रूपमा लेखेको हुन्छ। जहाँ चाहिँ सुसाइड नोट त यदि भेटिएन भने त्यहाँ शङ्का गर्नुपर्ने अवस्था आउँछ, रहस्यमय नै हुन्छ।
त्यो रहस्यमय नै हो।
हुन त कहिलेकाहीँ मान्छेले सुसाइड गर्दा पनि सुसाइड नोट नलेखी पनि आत्महत्या गरेका, सुसाइड गरेका घटनाहरू छन्। तर प्रायः जसोमा त के हुन्छ, सुसाइड नोट के भने हुन्छ। त्यस कारण अब यहाँ सुसाइड नोट छ कि छैन त्यो चाहिँ मलाई थाहा जानकारी भएन।
म अलिकति छुट्याउन चाहन्छु, अन्त्य पनि गर्न चाहन्छु। अब जुन उहाँको जुन मृत्यु भएको व्यक्तिको चाहिँ श्रीमान सिङ्गापुरको लाहुरे हुनुहुन्छ, त्यो भएको हिसाबले अब उहाँको अब जागिरकै क्रममा हुनुहुन्छ, अब उहाँको जागिर जाने सम्भावना वा उहाँलाई चाहिँ नेपाल झिकाउनु पर्ने सम्भावना कतिको रहन्छ र यससँगै यसको चाहिँ अन्त्य वा यसमा दोषीलाई सजाय हुने वा यसको अन्त्य चाहिँ कसरी होला कि अलिकति बताइदिनु।
हो होइन, ठिक छ, मैले त्यही म निष्कर्षमा पनि आइपुगेँ। त्यो भएको हुनाले सुसाइड हो कि होइन भन्ने कुरा छुटिन्छ। त्यसपछि सुसाइड गर्दाखेरि के भनेदेखि मानिस झुन्डिएको अवस्था, उसको के भने घाँटीमा के भनेदेखि त्यो जुन जेको के भने सलको होस् अथवा डोरीको के भने डोरीको होस्, त्यसको के भने नागबेली टाइपको के भनेदेखि दागहरू हुन्छ होइन, त्यहाँ रगत जमेको अवस्था हुन्छ, यो हुन्छ सुसाइडबाट हुन्छ। अनि अझ के भने डाक्टरले त के भने त्यसको के भने जुन फोक्सोको जुन स्थिति अनि शरीरका मुटुहरूको के भने स्थितिलाई हेरेर सुसाइड हो कि होइन भन्ने कुरा उसले के भने पत्ता के भने लगाउँछ। तर यहाँ सुसाइड नोट भएन भने चाहिँ शङ्का गर्नुपर्ने अवस्था हुन्छ। अब आयो यदि यो त के सबै अनुसन्धानबाट खुल्छ, यदि के भने यसलाई सिङ्गापुरमा रहेको उसको लोग्नेले अरू के भने केटाहरूसँग लागेर हिँड्यो अथवा मलाई धोका दियो, मसँग बिहा गरेर पनि अरू केटासँग हिँडिरहेको भन्ने कुरा सोचेर उसले के भने कसैलाई मार्न लगाएको अथवा के भने उनकै परिवारजनहरू त्यसबाट आक्रोशित भएर कुनैलाई मार्नमा भूमिका निभाएको भने तिनीहरू के भने ज्यान मारेको ठहर छ। त्यस्तो गरेको छ भने उनीहरूलाई के भने कैसम्म सजाय हुन सक्छ भने मुल्की ऐन अपराध संहिता अनुसार जन्मकैद
श्रीमानलाई पनि हुन्छ
यदि लगाएको रहेछ भने श्रीमानलाई पनि हुन्छ। यदि लगाएको रहेछ भने लगाउनु पर्यो नि त मार्न, त्यसै त हुँदैन।
हो,
मार्नमा जो जो संलग्न छन् ती संलग्न भएका बेला अराउने मान्छेलाई पनि हुन्छ। त्यसपछि के भने ती लगाउने मान्छे के भने त्यो गर्ने मान्छेलाई हुन्छ। त्यो चाहिँ कैद कति भन्छ, जन्म कैद भन्छ, 25 वर्षसम्म जन्म के भने कैद हुने के भने अवस्था के भने हुन्छ। अब सिङ्गापुरमा छ त्यो मान्छे, उसको के भने जागिर नेपालको जागिर त होइन, उसको सिङ्गापुरको हो होइन हो।
भिआइपी जागिर हो नि सिङ्गापुरको पुलिस भनेको
अब त्यो के भने ऊ के भनेदेखि ऊ चाहिँ नेपालमा आएको बेलामा जनरली अहिले चाहिँ चलन के छ भने विदेशमा नेपालमा भएको नागरिकले विदेशमा गएर अपराध गरेको छ भने विदेशबाट झिकाउने चलन चाहिँ छैन अहिले।
छैन। त्यसरी
त्यस्तो किसिमको झिकाउने के भने त हुन त के भने पुलिसले के भने कि ठुल्ठुला अपराधहरूमा लेटर नोटिसहरू जारी गरेर पक्राउ गरेर गर्ने नि गरेको छ। तर सामान्य केसहरूमा यस्ता केसहरूमा के भनेदेखि त्यसरी विदेशबाट पनि पक्रेर ल्याउने के भनेदेखि गरेको छैन। कुनै केसहरूमा धेरै पब्लिक कन्सर्नको कुराहरू नै लिएर नै आएको छ। अब भोलि सायद के भने यो धेरै यो प्रश्न उठ्यो, जनताले आवाज उठायो, उसको आफन्त भयो भने लिएर आउन पनि सक्ला।
फोन डिटेलहरू, फोन कल डिटेलहरू आवश्यक पर्दैन श्रीमान।
त्यो सबै अनि पर्छ, त्यो विभिन्न हेर्छ उसले, प्रमाणमा त मारेको हो कि होइन भनेर हेर्छ। अब आयो के भने त्यस्तो गरेको रहेछ भने विदेशबाट ल्याउन पनि सक्छ र यहाँ आएर के भने मुद्दा चलाएर उसलाई के भने थुनामा राख्न पनि सक्छ, एउटा अवस्था हो। दोस्रो कुरो, मार्नको लागि उसको श्रीमानले आदेश दिएको अथवा के भनेदेखि भनेको पनि होइन, अराएको पनि होइन, र उसलाई कसैले मारेको पनि होइन, परिवारभित्र पनि मारेको होइन भने त्यो के हुन्छ, सुसाइड हुन्छ। तर यसमा एउटा केस त के आउँछ भने कि ज्यानमा सुसाइड गर्दा पनि कोही व्यक्तिलाई सुसाइड गर्नको लागि बाध्य अथवा के भनेदेखि आत्महत्या गर्नको लागि दुरुत्साहन गर्छ, कोही मान्छेलाई के भने मर्नको लागि बाध्य पार्न कोही मान्छेले भूमिका निभाएको छ भने त्यस्तो व्यक्तिलाई के भने कि आत्महत्या दुरुत्साहनमा मुद्दा चल्न सक्छ। जस्तो एकछिन मानिलिउँ परिवारहरूले उसलाई के भनेदेखि यस्तो टर्चर दिएको कि ऊ के भनेदेखि तँ के भने अरू केटाहरूसँग हिँडेको छस्, यस्तो गरेको छस्, विभिन्न के भनेदेखि दोषहरू लगाउने, दिनै पछि टर्चर दिने, अनि त्यसपछि के भने आफ्नो लोग्नेले पनि टेलिफोन गरेर गाली गरिराख्ने, अरू मान्छेद्वारा के भने उसलाई के भनेदेखि दबाब दिइराख्ने, त्यो पीडाबाट के भने पहिलाको के भनेदेखि आफूले प्रेम गरेको केटासँग पनि मेरो के भने सम्बन्ध टुट्यो। अब अहिलेको आएकोले पहिलाकोले पनि के भने रेस्पोन्स गर्ने कुरा भएन, स्वीकार गर्ने कुरा भएन, बिहा त गरिसक्यो। दोस्रो पनि यसरी शङ्का उशङ्का गर्ने र सधैँभरि यसरी मानसिक पीडा दिने हो भने अब बाँचेर के अर्थ हो भनेर ऊ डिप्रेसनमा गएर यदि त्यो भनेदेखि त्यसरी सुसाइड गरेको रहेछ भने आत्महत्या दुरुत्साहनमा चाहिँ सजाय के भनेदेखि त्यो काम गर्ने मान्छे उसको श्रीमानलाई पनि हुनसक्छ, उसको घर परिवारलाई हुन्छ, कसले त्यसमा त्यो उसलाई त्यो मार्न बाध्य पारेको स्थिति छ, ती सबैलाई कारवाही हुन्छ। त्यो आत्महत्या दुरुत्साहनमा चाहिँ मुद्दा के भने चल्यो भने चाहिँ त्यसमा के छ त भन्दाखेरि 5 वर्षसम्म कैद, 50,000 रुपियाँसम्म जरिवाना हुने के भने व्यवस्था छ।
हुन्छ, हामीलाई विशेष जानकारी गराइदिनु भयो, यसको लागि हजुरलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
धन्यवाद।